केही दिन अगाडि जिटिएले फाइल गरेको यो 313 जनाको पार्टिकुलर्सहरू विषयलाई लिएर जुन चाहिँ यो लिस्टहरू सार्वजनिक गरिएको थियो, यस विषयमा हामीले यसलाई क्रस भेरिफाई गर्ने क्रममा छौँ। अनि यसै गरेर त्यो लिस्ट जुन चाहिँ छ 313 जनाको, त्यो चाहिँ एकदम फाइनल लिस्ट हो, जसले चाहिँ फाइनली गएर 313 जनामा सामेल भएर उनीहरूले यसरी अनियमित रूपमा अवैध तरिकाले नियुक्ति पाएका थिए। र यसको पार्टिकुलर्सहरूमा जति पनि जिटिएले बुझाएको छ, तपाईँहरू आफ्नो आफ्नो क्षेत्रको हुनुहुन्छ, यहाँनिर धेरैवटा ठाउँको जिटिएभरिको। अनि यसै कारणले गर्दाखेरि मैले अगाडि पनि अपिल गरेको थिएँ कि यसको यो नाम, नेम अफ स्कुल र यो subject, qualification, date of appointment as voluntary teacher, voluntary teacher थियो कि थिएन, थियो भने यो ब्याकडेटहरू गरेको रहेछ। प्राय उनीहरू रातभरि डिआई अफिस, स्कुलको अफिस या त घरमा गएर चाहिँ उनीहरूले एक हप्ता लगाएर चाहिँ यत्रो वर्षको त्यो रेजिस्टरमा सिग्नेचर गरेको भनेर नै हामी सुन्दैछौँ। जुन चाहिँ तपाईँको यो स्कुलको म्यानेजिङ कमिटी, स्कुलको TIC, headmaster, head of the institutions, यो डिआई अफिस, एजुकेसन डिपार्टमेन्टहरू मिलेर यस्तो टाइपको बदमासी गरेको छ। अन्त यो कुनै पनि जानकारीहरू हामीलाई गराइदिनुहोस् पर क्यान्डिडेट कि यो क्यान्डिडेट भोलिन्टियर टिचर थियो या थिएन त्यो स्कुलको, किनभने तपाईँहरूको आफ्नो गाउँको स्कुल हो होइन, तपाईँहरूलाई राम्रोसँगले जानकारी हुन्छ। किनभने हामीले यसको क्रस भेरिफाई गर्ने क्रममा छौँ र हामीले यो सूचीहरू सबै हामीले धेरैवटा इन्फर्मेसन आयो धेरैजनाबाट। अन्त अझै फेरि पनि तपाईँहरूले भन्नुभयो भने अझै क्रस भेरिफाई गरेर अझै सत्य कुरा के हो यो निक्लिने छ। अन्त यो धेरैजनाको हामीलाई आइसकेको छ। अब कतिजना बाहिर देशतिर काम गर्नेहरू पनि रहेछ, वाज वर्किङ एट दुबईहरू भन्ने होइन, यिनीहरू कतिजना प्यारा टिचर थिएछ, कतिजना डेपुटेसन भ्याकेन्सीमा पसेको रहेछ, कतिजना स्कुलमै थिएन रहेछ। अन्त यो ब्याकडेट गरेको कतिजनाको त त्यो मिल्दै मिल्दैन यिनीहरूको क्वालिफिकेसनसम्म होइन। अन्त यही प्रकारको अब यस्तो टाइपको जुन मनमानी चलेको छ यिनीहरूको, अन्त यो चाहिँ हामीले कोर्ट मार्फत हामीले यसलाई चाहिँ पर्दाफास गर्नुपर्छ। अब हेर्नुहोस्, हामीले गर्नुपर्ने काम, हाम्रो कर्तव्य हामीले गरिरहेका छौँ। अन्त त्यसै कारण अब चाहिँ हरेक गाउँको तपाईँहरूको जुन जुन स्कुल्सहरू छ, आफ्नो आफ्नो एरियाको आफ्नो आफ्नो स्कुल्स हुन्छ। अब एउटा बिङ अ सिटिजन, त्यो गाउँको त्यो क्षेत्रको एउटा सिटिजन, एउटा लोकल्स भएको हिसाबले अब चाहिँ तपाईँहरूको पनि उत्तरदायित्व हो, तपाईँहरूको पनि जिम्मेवारी हो कि तपाईँहरूले आफ्नो क्षेत्रको स्कुलहरूलाई जहाँनिर त्यहाँनिर हाम्रो नानीहरू पढ्छ, हाम्रो भविष्यको आउने जो अब कर्णधारहरू छ, पढ्छन्, खेल्छन्, अब त्यो स्कुलको गरिमालाई बचाउने कर्तव्य तपाईँहरू प्रत्येकजनाको हो। तपाईँहरूले अब यो न्युजहरू सुन्नुहुँदैछ होइन, अहिले यो एकदमै अब एउटा यसको रिजल्ट आउट हुनु आँटेको छ, लगभग भइ पनि सक्यो। 313 जनालाई नै अब स्टेट गभर्मेन्टले यो चाहिँ not in accordance with the law, अन्त यो चाहिँ तपाईँको एडभोकेट जेनरलको थ्रुबाट इन्स्ट्रक्ट पनि गरिसक्यो कोर्टलाई, Secretary Law Education Department, Government of West Bengal to submit their irregular appointments of 313 voluntary teachers in government schools within the GTA may be cancelled as the court may consider भनेर होइन। तपाईँले आवाज सुन्नुहुँदैछ होला है, मेरो आवाज क्लियर आउँदैछ? अन्त यो टाइपको भएको छ। त्यसै कारणले 313लाई अब स्टेट गभर्मेन्टले नै अब भनिसक्यो कि अब यो चाहिँ not in accordance with the law र कोर्टले त यसलाई चाहिँ एनी टाइम क्यान्सल गर्नु सक्छ भनेर इन्स्ट्रक्ट पनि गरिसक्यो एडभोकेट जेनरल अफ the स्टेटलाई। र अब माननीय न्यायाधीशले अब यो भोलि हाम्रो हियरिङ हुने लगभग अब तय भइसकेको छ र भोलि चाहिँ स्टेटले चाहिँ एज पर the order अस्तिको 25 तारिकको यो पार्टिकुलर सबमिट गर्दा त्यही अनुसार चाहिँ स्टेटले चाहिँ तपाईँको जुन चाहिँ यो Principal Secretary of Education Department, Government of West बेङ्गालको थ्रुबाट चाहिँ एफिडेभिट फाइल गर्नु कि यो जुन चाहिँ स्ट्यान्ड उनीहरूले चाहिँ एडभोकेट जेनरललाई दिएको छ कि 313लाई क्यान्सल गर्दा हुन्छ भनेर चाहिँ तपाईँको अब स्टेट गभर्मेन्टले त भोलि तपाईँको एफिडेभिट फाइल गर्ने लगभग तय पनि छ as per the instruction of the court, as per the instruction of the court। अनि यसै कारणले यिनीहरूले जुन चाहिँ 313को पार्टिकुलर्सहरू बुझाएको छ, कतिजना एमएसकेमा काम गर्दै गरेको रहेछ, कतिजना मोस्ट अफ the 70% चाहिँ पार्टीको लिडर्सहरूको रिलेटिभहरू मात्रै छ। मोस्ट अफ the candidates एउटै फ्यामिलीबाट अझै दुई तिनजनाहरू हामीले धेरैजना भेटायौँ। अन्त यो पार्टीको चाप्लुसी गरेर, चम्चागिरी गरेर। अनि अहिले एउटा कुरा यो पनि आउँदैछ अगाडि कि 313को जुन चाहिँ यहाँनिर एपोइन्टमेन्ट भएको थियो, पर हेड 4-4 लाख रुपियाँ गरेर चाहिँ पार्थ च्याटर्जीकोमा गएको छ भन्ने कुरा पनि यहाँनिर आउँदैछ। भनेपछि यिनीहरूकोबाट अब कति पैसा उठाएको थियो होइन, 10 लाख, 12 लाख, 15 लाख रुपियाँ, त्यसको एउटा सर्टन भाग 4 लाख रुपियाँ पर हेड चाहिँ पार्थ च्याटर्जीलाई दिनुपर्ने भनेर इन्स्ट्रक्सन पनि आएको रहेछ। र यो पर हेड 4 लाख रुपियाँ चाहिँ पार्थ च्याटर्जीमा आएको रहेछ कलकत्ता। अनि अरू रहेको चाहिँ अब तपाईँको यो जुन चाहिँ पहाडको जुन चाहिँ यो शिक्षा माफिया दलालहरू छ, यिनीहरूले उठाएर खाएको रहेछ। किनभने सुरुदेखि नै यो 313मा लिस्टमा नाम हाल्नुको लागि 5-5 लाख रुपियाँ पर हेड, त्यस्तैलाई 8 लाख, 9 लाख, 10 लाख, 15 लाख, 18 लाख गरेर चाहिँ मान्छे हेरी हेरी उठाएको कुराहरू छ। पार्टीको डोनेसनको नाममा उठाएको पैसाहरू छ। अन्त तिमीहरूको अपोइन्टमेन्ट भयो, अब तिमीहरूले पर हेड मन्दिरको लागि डोनेसन देऊ 1-1 लाख रुपियाँ भन्ने कुरा मिरिक एरियाबाट त्यस्तो कुराहरू नि भएको रहेछ। अनि यसमा को को संलग्न छ, यो त बस सुरुवात मात्रै हो, होइन? अब यो उच्च न्यायालयले जे पनि गर्छ एउटा न्यायिक प्रक्रियामा हामी स्वीकार गर्छौँ। यो एकदमै हामी यो अब यो जुन चाहिँ जाँच छ है, सिबिआईको जाँच छ, झट्टभन्दा झट्ट यो अवैध शिक्षक नियुक्ति भएको छ, यसलाई खारेज गरेर तपाईँको सिबिआईको इन्भेस्टिगेसन हुनुपर्छ भनेर हाम्रो एउटा डिमान्ड छ। र जति पनि एबल एलिजिबल क्यान्डिडेट्सहरू छ, योग्य उम्मेदवारहरू छ, उनीहरूको निम्ति चाहिँ एउटा फेयर एन्ड ट्रान्सपरेन्ट इक्जाम भएर यो जुन चाहिँ तपाईँको सिएससी छ, एउटा रिजनल हिल एसएससी पनि भन्ने अब हामीले बुझ्छौँ त्यो भन्दाखेरि हिल एसएससी भन्दाखेरि। र झट्टभन्दा झट्ट School Service Commission Act 1997को आधारमा, जुन चाहिँ 1997को एक्ट छ स्कुल सर्भिस कमिसनको, त्यसको आधारमा चाहिँ तपाईँको जुन चाहिँ यो नर्दर्न रिजनको एसएससी छ, यसको तहत तपाईँको सिएससी भएर छिट्टो यहाँनिर रिजनल हिल एसएससी भएर यहाँको योग्य अनि एलिजिबल क्यान्डिडेट्सहरूले फेयर अनि ट्रान्सपरेन्ट इक्जाम भएर बेस्ट अफ the best क्यान्डिडेट्सहरूले नियुक्ति पाउन् भन्ने हामी चाहन्छौँ। र यसै कारणले हामी सबैजनालाई आह्वान गर्छौँ, होइन? मेरो कन्ट्याक्ट नम्बर तपाईँको 8617481522, यसमा तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ यो जति पनि लिस्ट छ, तपाईँहरूले एकपल्ट मेरो पोस्टको तल डाउन स्क्रोल गरेर तपाईँहरूले काइन्डली मलाई एकदमै जानकारी दिनुहोस्। अझै तपाईँले क्रस भेरिफाई गरेर, तर काइन्डली तपाईँहरूले यो इन्कम्प्लिट मात्रै उयो इन्फर्मेसन चाहिँ अब जति सक्दो नदिनुहोस्, तर पनि तपाईँहरूकोमा जति इन्फर्मेसन छ कि यो 300 आउट अफ 313 क्यान्डिडेट यो मान्छे यहाँ स्कुलमा थिएन, यहाँ थियो, कि त स्कुल जान्थेन, होइन, कि त कुनै जग्गा काम गर्दै, धेरैवटा इन्फर्मेसन आएको छ कतिजना यहाँनिर। अब अर्को कुरा तपाईँको 313मा जुन चाहिँ यो लिस्टमा नाम छ है, यो लिस्टमा नाम भएको अझै अरू पनि रहेछ कतिजना जसले चाहिँ नियुक्ति पाएका रहेछन्, त्यस्तो इन्फर्मेसन पनि छ हामीलाई। 313को त्यो पहिलाको प्रिभियस लिस्टबाट नाम काटिएर अरूको नाम हालेको पनि रहेछ। र यहाँ हाम्रो टिमले यो एउटा क्रस चेक गरेर, क्रस भेरिफाई गरेर एउटा रिपोर्ट रेडी गर्दैछ। यसै कारणले हजुरहरूको पनि एउटा उत्तरदायित्व हो, जिम्मेवारी हो कि आफ्नो आफ्नो क्षेत्रमा भएको अब जुन चाहिँ शिक्षामा भ्रष्टाचार भएको छ, आज हेर्नु स्कुलमा पार्टी अफिस जस्तो बनाइसक्यो। अहिले हामी देख्दैछौँ प्रत्येक स्कुलमा यहाँनिर एकदम त्यहाँनिर भिड लागिरहेको छ, नेताहरू आएर त्यहाँनिर मिटिङहरू गर्दैछ, भित्रभित्र धेरै डेली जस्तो मिटिङ हुँदैछ, मर्निङ सिफ्ट, इभिनिङ सिफ्ट। मैले एउटा भनेको थिएँ, जुन प्रकारले भ्रष्टाचार गरेको छ, जुन गतिमा यिनीहरूले भ्रष्टाचारलाई चाहिँ यिनीहरूले भ्रष्टाचारलाई पालन पोषण गरेर जुन उन्नति उनीहरूले गरेको छ, समाजलाई शिक्षा जस्तो एउटा गरिमै एउटा जुन सेन्सिटिभ म्याटर छ है, शिक्षा जस्तो एउटा गम्भीर विषयमा यिनीहरूले जुन खेलवाड गर्नुमा त जुन गतिले गरेको थियो, त्यही गतिमा यिनीहरूको पतन पनि हुनेछ। अनि अब हाम्रो नानीहरूको भविष्यसँग खेलवाड गरेको छ, स्कुललाई एउटा पार्टी अफिसको रूपमा कतिवटा स्कुलहरूलाई यिनीहरूले चलाइरहेको छ। शिक्षा जस्तो क्षेत्रमा राजनीतिकरण गर्नु भनेको कस्तो घिनलाग्दो हो। यहाँनिर मैले देखेको थिएँ एउटा सायद त्यही लिस्टको, यही लिस्टको एकजना क्यान्डिडेट होला, नाम सार्वजनिक गर्नुहुन्थेन इन्डिभिजुअलको भनेर मन दुखाउँदै थियो। यदि तपाईँहरू साँचो रूपले पस्नु भएको भए एक रुपियाँ पैसा नदिकन, पार्टीको चाप्लुसी नगरिकन, अहिले तपाईँले हेर्नुहोस् मोस्ट अफ the candidate जतिजनाले यहाँनिर कमेन्ट गर्दैछ उनीहरूले लिस्ट कोटाउनुहोस्, तपाईँले टक्कै लिस्टमा नाम पाउनुहुन्छ र उनीहरूको प्रोफाइल चेक गर्नुहोस्। हाम्रो घर आफ्नै भर, I support Anit Thapa, I support Binay Tamang, होइन, अन्त जिन्दाबाद र मुर्दाबाद, तपाईँले प्रोफाइल पिक्चर सबै चेक गर्नुहोस्, उनीहरूको तपाईँले त्यो ब्याकमा त्यो मात्रै भेट्नुहुन्छ। भनेपछि कस्तो टाइपको यहाँनिर भ्रष्टाचार भएको छ। पार्टीको झन्डा पक्रेर चाहिँ शिक्षक नियुक्ति पाउने यो जुन चाहिँ प्रथा छ अब चाहिँ हुनु हुँदैन। अब चाहिँ यो जुन चाहिँ अब देख्नु हुँदैछ कलकत्तामा त्यत्रो 25,753 जनाले आफ्नो नोकरीबाट हात धुनु पर्यो, किनभने उनीहरूले पार्थ च्याटर्जीको थ्रुबाट, टिएमसी पार्टीको थ्रुबाट लाख लाख रुपियाँ पैसा तिरेर नियुक्ति पाएका थिए र उनीहरूले आज भोग्नु परिरहेको छ। तपाईँले देख्नुहुन्छ बोरातिर बक्सातिर करोडौँ करोडौँ रुपियाँ इडीले छापा मारेर पक्रेको कुराहरू। आज दिनमा पहाडमा पनि यहाँनिर इडी लाग्नुपर्छ, सिएजी लाग्नुपर्छ। यो जुन चाहिँ 313को त झन् फाइनेन्सियल अप्रुभल पनि छैन, उनीहरूले जिटिएमा आएको जुन चाहिँ फन्ड छ त्यो फन्ड चाहिँ मिसयुज गरेर तपाईँहरूले क्यालकुलेसन गर्नुहोस्, 313 इन्टु 40,000 पर मन्थ मिनिमम। आज दिनमा तपाईँहरू जिटिएको क्षेत्रमा जाँदाखेरि किन बाटोहरू खाल्टा र घाल्टा, त्यहाँनिर ड्रेनेज सिस्टम राम्रो छैन, सडकको अवस्था बेहाल छ।
विकासै विकास भन्छ, विकास एउटा पनि किन छैन भन्दाखेरि त्यो जुन चाहिँ जिटिएको पैसा छ, पब्लिक मनी छ है, त्यो पैसा चाहिँ यहाँनिर यसरी अवैध नियुक्ति भएको शिक्षकहरूलाई जाँदैछ। यो मिसयुज अफ पब्लिक मनी हो। फाइनेन्सियल अप्रुभल बिना त कसरी चाहिँ यहाँनिर यसरी नियुक्ति गर्यो? अनि यसै कारणले अब अवश्य पनि सत्यको जित हुन्छ। यिनीहरूको एकदमै यो जुन चाहिँ हैकमवाद र पैसा र पावरको बलमा जुन प्रकारले यिनीहरूले नियुक्ति गरेको थियो, आफ्नो मान्छेलाई चेपचाप गरेर, पार्टीको नेता स्वयं पनि छ, उनीहरूको बुढीहरू छ, आफ्नै बुढीको नाम हालेको छ, साली भान्जीहरूको नाम मात्रै छ। यो हामीले यो त्यसो भनेको मात्रै होइन, हामीले त प्रमाण पनि हामीले देखाइसकेका छौँ तपाईँहरूलाई सामाजिक सञ्जालको थ्रुबाट। अन्त यहाँनिर योग्य उम्मेदवारहरूलाई चाहिँ पार्टीको झन्डा थापेर मात्रै नियुक्ति पाउँछौ, तिमीले मलाई भोट दियौ भने मात्रै नियुक्ति पाउँछौ, तिमीले मलाई झन्डा पक्रेर समर्थन गर्यौ भने मात्रै नियुक्ति पाउँछौ, तिमी यो पार्टीको यो मिटिङमा आउनुपर्छ, यो जनसभामा जानुपर्छ, पार्टीलाई यति डोनेसन दिनुपर्छ र मात्रै नियुक्ति पाउँछौ भन्ने जुन चाहिँ यो प्रथा थियो, यसलाई चाहिँ हामीले जरैबाट उखालेर फ्याल्नुपर्छ। स्कुलको नानीहरूको सङ्ख्या हेर्नुहोस्, गुणस्तरीय शिक्षा कहाँनिर पुग्दैछ? टिचर्सहरू तपाईँको एक वर्षमा 3 महिना मात्रै स्कुल जान्छ, पार्टीको उयसतिर भाषणहरू दिइरहेको हुन्छ। यो पनि कसैले गएर एउटा क्रस भेरिफाई गर्नुहोस् कि त्यो नेता त्यो दिन यहाँनिर भाषण गर्दैछ भने उसको स्कुलको रेजिस्टरमा उसको एटेन्डेन्स एब्सेन्ट छ कि प्रेजेन्ट छ, उसले कुन चाहिँ लिभ लिएर बसेको छ, यो कुराहरू सबै खोदालिनुपर्छ। र शिक्षा जस्तो एउटा संवेदनशील क्षेत्रमा राजनीतिकरण गरेर जुन प्रकारको यो शिक्षा माफिया दलालहरूले एउटा सिन्डिकेटको ऱ्याकेट चलाएर यहाँनिर शिक्षा व्यवस्थालाई लथालिङ्गै पारेको छ, यिनीहरूले सजाय भोग्नै पर्छ। र यहाँनिर हेर्नुहोस्, स्टेट गभर्मेन्टले आफै एफआइआर गर्दाखेरि प्रायः जस्तो मान्छेहरू यहाँनिर प्लेन्सकोहरू छ, उनीहरूलाई पैसा कसरी गयो? जस्तै तृणाङ्कुर भट्टाचार्य, बुबाई बोस, हामीले कहिले नाम नसुनेको व्यक्तिहरूसँग मिलेर चाहिँ या पहाडको केही दलालहरूले दलाली गरेको छ, यो नियुक्तिमा भ्रष्टाचार गरेको छ। यसै कारण अब म चाहिँ सबैजनालाई आह्वान गर्छु, तपाईँहरूको यो जुन चाहिँ लिस्ट हामीले यो सार्वजनिक गरेका छौँ, सबैजनाले पाउनु भएको छ होला होइन। अन्त यसको चाहिँ एउटा सठिक इन्फर्मेसन, करेक्ट इन्फर्मेसन एउटा क्रस भेरिफाई गरेर हामीसँग पुर्याइदिनु भयो भने मलाई मेसेज गर्नुहोस्। धेरैजनाले मेसेज गरिरहेको छ, हामी हाम्रो टिम सबै लगाएर यो हेर्दैछौँ हामीले होइन। एक एकजनाको जति पनि डिटेल छ हामी रेकर्ड राख्नेछौँ क्रस भेरिफाई गरेर। अवश्य पनि यसको क्रस भेरिफाई गरेर हामी यसलाई हामी रिपोर्ट बनाउनेछौँ। यहाँनिर अब यो लिस्टमा त यति साह्रो अचम्म छ, बाहिर एउटा क्यान्डिडेट छ जो चाहिँ अब दुबईमा थियो, बाहिर दुबईमा थियो एउटा क्यान्डिडेट, दिपाली राई। यो क्यान्डिडेट बाहिर दुबईमा थियो, तर यहाँनिर ब्याकडेट गरेर चाहिँ date of appointment as a volunteer teacher त धेरै अगाडिको देखाएको छ। यो प्रकारको यिनीहरूले यहाँनिर आँखामा धुलो हाल्ने काम गरिरहेको छ। र अब यसै कारणले अब चाहिँ सबैजना एक भएर यसलाई कसरी हुन्छ हामीले यो जुन चाहिँ शिक्षामा भएको भ्रष्टाचारलाई हामीले जरैबाट उखालेर फ्याल्नुपर्छ। र सबैजनाले काइन्डली मलाई मेसेन्जरमा हुन्छ, चाहे वाट्सएपमा हुन्छ, चाहे कल गरेर हुन्छ, काइन्डली मलाई यो इन्फर्मेसन त प्रोभाइड गरिदिनुहोस्। लगभग हामीले धेरैजनाको गरिसकेका छौँ, 70% हामीले यहाँनिर जति पनि लिस्टमा रहेको सबैजना हामीले फेक पायौँ। स्कुलमा खुट्टा नटेकेकोहरूले पनि यहाँनिर नाम पाएको छ, किनभने यिनीहरू चाहिँ सन इन ल, यो कुनै नेताको भान्जी हो, सालोको बुढी, अन्त कम्प्युटर टिचरमा आएर एकैचोटि यहाँनिर अर्को सब्जेक्टमा नियुक्तिहरू पाएको, प्रायः जस्तो अनट्रेन्ड, अन्त बिएडको सर्टिफिकेटहरू किनेकोहरू यहाँनिर नामहरू सुन्नुमा आइरहेको छ र हामीले क्रस भेरिफिकेसन पनि गरिसकेका छौँ। यसै कारणले म हजुरहरूलाई यो एउटा रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ एउटा इन्फर्मेसन चाहिँ मलाई झट्टभन्दा झट्ट प्रोभाइड गरिदिनुहोस् भनेर त म रिक्वेस्ट गर्न चाहन्छु, किनभने यसको रिपोर्ट हामीले छिटै रेडी गर्नुपर्छ। रातारात एपोइन्टमेन्ट पाएको भन्ने, हजुर यस्तै भएको छ। अब कतिजनाले कसरी रातारात एपोइन्टमेन्ट पाएको भन्दाखेरि अब लिडर्सहरूको छेउमा जो छ पैसा पेल्यो, नाम हाल्यो होइन। अन्त अब कुन चाहिँ गेस्ट हाउसमा भेरिफिकेसन हुँदाखेरि डिआईहरूलाई गएर यो प्राण गोविन्द सरकार अब जो चाहिँ महा एकदम बदमासी गरेको छ होइन, किनभने ऊ चाहिँ close aide to Partha Chatterjee, Partha च्याटर्जीको एकदम मैले सुनेको क्लोज एड रहेछ, सँगै पढेको साथी कलेजमा कि स्कुलमा भन्ने कुराहरू। अन्त यस्तो टाइपको अब जुन प्रकारको यसरी पावरको मिसयुज गरेको छ होइन, एउटा चेयरको मिसयुज गरेको छ, Not only political लिडर्सहरू, एडमिनिस्ट्रेसनको पनि धेरैजना छ। अन्त यो टिचर्स अपोइन्टमेन्टसँग संलग्न लिएर जति पनि अब यही व्यक्तिहरूको कसै यदि ग्रुप सी ग्रुप डीमा छ भने पनि हामीलाई भन्नुहोस्, होइन? किनभने यहाँनिर लिडर्सहरू मात्रै होइन, एडमिनिस्ट्रेसन डिपार्टमेन्टको जति पर्सन्सहरू छ, चेयरपर्सन्सहरू छ, यिनीहरू पनि इन्भल्भ छ। उनीहरूलाई थाहा छ यो कुरा कसरी भएको भनेर। किनभने यो चाहिँ तपाईँको जुन चाहिँ यो जति पनि रिकमेन्डेसनहरू, यो भेरिफिकेसनहरू भएको छ, यो चाहिँ एउटा डिपार्टमेन्टल थ्रुबाट नै गएको विषय हो। यसै कारणले गर्दाखेरि हामीले सबैजना जति पनि यसमा संलग्न व्यक्तिहरू छ, यिनीहरूलाई चाहिँ हामीले कसै गरी पनि हुन्छ, घुँडा धसेर हुन्छ कि यिनीहरूलाई कसरी हुन्छ, यिनीहरूलाई त हामीले सबक सिकाउनुपर्छ। यिनीहरूलाई चाहिँ हामीले कुनै पनि हालतमा सजाय त दिलाउनै नै पर्छ, कोही पनि नछोडियोस् यसमा। अब 313को क्यान्डिडेटहरूले नि याद राख्नुहोस्, मैले पहिल्यैदेखि भन्दै थिएँ, आज तपाईँहरूले 5 वर्ष बादमा बुझ्नुभयो, यो प्रोसेसमा थियो। मैले भन्दै थिएँ तपाईँहरूलाई फेक सर्टिफिकेट, फेक अपोइन्टमेन्ट लेटरहरू दिँदैछ हो, यिनीहरूले त्यो बित्थामा त्यो मेमो नम्बरहरू हालेर फेक अपोइन्टमेन्ट लेटरहरू तपाईँलाई दिँदैछ। यो तपाईँहरूले राम्रोसँगले बुझ्नुहोस्, जाँच्नुहोस्, किनभने without following due procedure of law, गभर्मेन्टले दिएकै कुरा हो भन्दामै त्यो कहिले पनि गभर्मेन्ट होइन, गभर्मेन्टको चेयरपर्सन्सहरूले जुन भ्रष्टाचार गरेर पैसा खाएर मेमो नम्बरहरू हाल्दै तपाईँहरूले एपोइन्टमेन्ट लेटर दिएको छ, त्यो एपोइन्टमेन्ट लेटरहरू सबै फेक हो भनेर मैले भनेको थिएँ। र आज हेर्नुहोस्, प्रमाणित पनि भयो। आजको दिनमा स्कुल एजुकेसन डिपार्टमेन्ट, त्यो पनि ल डिपार्टमेन्टको गभर्मेन्ट अफ वेस्ट बेङ्गालले चाहिँ तपाईँको एडभोकेट जेनरल अफ the स्टेटलाई चाहिँ इन्स्ट्रक्ट गरेको छ कि यो जुन चाहिँ 313को इरेगुलर अपोइन्टमेन्ट्स भनेर उनीहरूले आफै भन्दैछ। उनीहरूको पक्ष छ इरेगुलर, हाम्रो पक्ष छ इलिगल, पोलिटिकल र मोनिटरी बेसिसमा आफै लेख्दैछ कि यसलाई त क्यान्सल गर्दा हुन्छ भनेर। किन भयो यस्तो? यसै कारण हामी अब युथहरूलाई पनि अपिल गर्छौँ, तपाईँहरू अलिकति सचेत हुनुपर्छ है। तपाईँको हातमा डिग्री छ, तपाईँले यसलाई राम्रोसँगले युज गर्नुपर्छ, मिसयुज गर्नु दिनु हुँदैन। तपाईँहरूको जुन चाहिँ यसरी फाइदा उठाएर यसरी तपाईँहरूलाई लिडर्सहरूले मेनिपुलेट गरेर पैसा उठाएर जुन प्रकारले यहाँनिर लबी खेलेर तपाईँहरूलाई फेक अपोइन्टमेन्ट लेटर दिएको छ, अब तपाईँहरूले त उनीहरूको एगेन्स्टमा कदम चाल्नुपर्छ। भोलिन्टियर टिचर्स जति पनि छन्, henceforth no volunteer teachers shall be appointed by the school or the managing committee भनेर 2010मा आउट भएको कुरालाई आजको दिनमा 2018को फेरि जिटिएको नोटिफिकेसनले भनेको छ कि त्यसको sole liable will be the headmaster and the managing committee। आजको दिनमा तपाईँले उनीहरूलाई प्रश्न गर्न सक्नुपर्छ। उनीहरूले भने पैसा र पावरमा छ भने हामी जे पनि गर्न सक्छौँ, सरकारले दिएको हो, सरकारले ल्याएको हो कुरा, यो कुरा तिमीहरू सुर्ताउनु पर्दैनौ भन्दै थियो। आजको दिनमा अचानक तपाईँहरूलाई कुन चाहिँ मोडमा ल्याएर छोडिदियो उनीहरूले? तपाईँले उनीहरूलाई प्रश्न गर्नुहोस्। हेर्नुहोस्, हामी त भुक्तभोगी हो, हामी त न्यायको लागि हामी हाई कोर्ट हुन्छ कि सुप्रिम कोर्ट हुन्छ कि इन्टरनेसनल कोर्ट हुन्छ, हामी त पुग्छौँ पुग्छौँ, कुनै पनि हामी हदसम्म जान्छौँ आफ्नो न्यायको लागि। तर तपाईँहरूले त विशेष गरेर चाहिँ जुन तपाईँलाई आँखामा धुलो हालेर यो पार्टीको लिडर्सहरूले, डिआइसहरूले, इडीहरूले, भेरिफिकेसन कमिटीकोहरूले आँखामा धुलो हालेर पैसा खाएर यिनीहरूले जुन प्रकारले यस्तो कुकर्म गरेको छ, जुन प्रकारको बदमासी गरेको छ तपाईँहरूलाई लिएर है, आजको दिनमा तपाईँहरूलाई चाहिँ यहाँनिर एउटा टिकट दिएर चाहिँ कहाँनिर पुर्याइदिएको जस्तो हो, बुझ्नुभयो त? एउटा तपाईँले टिकट काट्नुभयो मेलामा जाने, तर यिनीहरूले तपाईँहरूलाई लगेर चाहिँ जङ्गलमा छोडिदियो तपाईँहरूलाई। र यहाँनिर हामीले चाहिँ यहाँनिर मुद्दा लड्दैछौँ, तपाईँहरूलाई चाहिँ यिनीहरूले चाहिँ लगेर चाहिँ जङ्गलमा छोडिदियो, मेलामा लगेर छोड्दैन भनेर। र त्यो सत्य साबित पनि भयो। अब तपाईँहरूले चाहिँ हामीले खोजिदिने होइन, खोजिदिनेलाई त तपाईँहरूले खोजिदिने भन्दैछ, तर अब त तपाईँहरूलाई जसले त लगेर मेलाको टिकट लगेर मेलामा लगेर जङ्गलमा छोडिदियो नि, कसले चाहिँ हो त्यसरी टिकटको पैसा खाएर जङ्गलमा छोडिदिने? तपाईँहरूले त्यो मान्छेहरूलाई प्रश्न गर्नुपर्छ। र यदि तपाईँहरू शिक्षित र सचेत हुनुहुन्छ भने तपाईँहरूले ड्यु प्रोसिडर अफ ल के हो तपाईँले त्यो पहिला बुझ्नु पर्थ्यो। हाम्रो शिक्षितहरू यति साह्रो स्वार्थी पनि हुनु हुँदैन कि यहाँनिर जुन प्रकारको अवैध तरिकालाई चोर बाटोलाई अप्नाएर यसरी चोर दैलोबाट नियुक्ति थाप्ने। सर्वप्रथम त गल्ती तपाईँहरूको छ। त्यहाँबाट गएर त तपाईँलाई जुन चाहिँले चाहिँ त्यो मेलाको टिकटको पैसा खाएर जङ्गलमा छोडिदियो, तपाईँले तिनीहरूलाई त प्रश्न गर्न सक्नुपर्छ भन्दै म यहाँनिर भन्न चाहन्छु। अनि आजको मुख्य कारण चाहिँ अब यही थियो कि तपाईँहरूले हामीलाई डिटेल्स प्रोभाइड गरिदिनुहोस्, किनभने हाम्रो टिमले यो रेडी गर्दैछ लिस्टहरू है भन्दै म आजको यो यहीँनिर शेष गर्न चाहन्छु। धन्यवाद।